संस्कृतिका कुरा।
नमस्ते। सेभेन स्टार 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमाझ आज पनि म कार्यक्रम अन्तर्मन लिएर नयाँ अतिथिको साथमा उपस्थित भइसकेको छु। सदा चाहिँ आज पनि म कार्यक्रमतिर लागौँ। स्वागत छ हजुर।
हजुर नमस्कार।
नमस्कार। किसान पोखरेल, कस्तो एक्स्ट्रा नाम है हजुरको?
हजुर होइन, मेरो वास्तवमा नाम चाहिँ कृष्ण पोखरेल हो। अनि हामी दिल्लीमा बस्थ्यौँ इन्डिया बाबाको जागिरसँगै।
हजुर,
अनि कृष्णलाई उहाँहरूले चाहिँ किसन भन्थे के। अनि केही समयपछि हामी पोखरा आयौँ, नेपाल आयौँ। आएपछि बाबा आमाले मलाई चाहिँ किसन भन्ने, तर यहाँको मान्छेले किसान सुन्ने के। अनि पछि त नामै मेरो किसान भयो। हुँदा हुँदै सबैले किसान पोखरेलै भन्न लाए, कृष्ण भनेर कसैले पनि चिन्दैन मलाई।
कस्तो राम्रो है, अपभ्रंश भएछ हजुरको नाम, कृष्णबाट किसान, यो पनि राम्रो।
अपभ्रंश भयो, किसान भयो, राम्रो हो।
हजुर साँच्चीकै किसान त होइन नि?
होइन, म किसान परिवार त हो, हजुरबाहरूको पुस्तौली पेसा कृषि नै हो। बुबा चाहिँ इन्डियाको जागिरे, अब म चाहिँ अब चलचित्रकर्मी भएँ।
हजुर, निर्देशक निर्माता।
हजुर हजुर, खास गरी निर्देशक भन्दा नि म निर्माता नै हो। एउटा चाहिँ त्यस्तै संयोगले गर्दा एउटा चलचित्र यो माया कस्तो माया चाहिँ निर्देशन गर्ने मौका पाएँ।
हजुर
त्यसको निर्माता पनि आफू स्वयं।
हजुर। आगो लाग्यो दिलैमा दमकल बोलाइदियो भने पनि गीत छन् होइन?
हजुर
माया बसियो मुटुमा मायाको मिठास छुट्टै, यसले त देश नै पुरा एकदम सङ्गीतमय र चलचित्रमय पनि बनाएको थियो एक समयमा।
हो हो। त्यतिखेर चलचित्र आगो भन्ने चलचित्र निर्माण गर्दाखेरि सचिन सिंह सङ्गीतकार हुनुहुन्थ्यो, उहाँले त्यो गीत बनाउनु भयो। यो गीतको चाहिँ गीतकार सुन्दर श्रेष्ठ आइडियल डिजाइनर हुनुहुन्छ उहाँ।
हजुर
अनि पहिलोपटक कोमल ओलीले चलचित्रको गीत गाउनुभयो, यसमा एम बराल पनि हुनुहुन्छ।
हजुर
त्यो गीत चाहिँ त्यतिखेर चाहिँ सर्वाधिक चर्चित भयो। देउसी भैलोदेखि लिएर पबमा, डिस्कोमा, स्कुलमा जहीँ तहीँ बज्यो, नबजेको कहीँ पनि भएन।
हजुर।
अहिले त चलचित्र आगो भन्ने बित्तिकै माया बस्यो मुटुमा भन्ने गीत मान्छेहरूले सम्झिहाल्छ।
पहिला पहिलाको गीत सङ्गीतहरूले पहिला हलमा मान्छेहरूलाई तानु तानु लाग्ने खालको मेलोडीहरू आउँथ्यो होइन, हाम्रो मुम्बईतिर रेकर्डिङ हुने, अहिले नेपालमा हुने गरेका छन् धेरै जस्तो अधिकांश गीतहरू। गीत चाहिँ अब कुन आयो कुन गयो नै थाहा नहुने, त्यति धेरै नोटिसेबल भएकै पाइँदैन। के भन्ने छ यहाँको यो विषयमा?
यस्तो छ, त्यतिखेर चाहिँ सीमित मात्रामा गीत सङ्गीत रेकर्ड हुन्थ्यो। अहिले चाहिँ असाध्यै धेरै गीत सङ्गीतहरू रेकर्ड हुन्छ र त्यसमा पनि हामी चाहिँ गीत सङ्गीतमा आत्मनिर्भर भइसकेका छौँ। जस्तो हिन्दी गीतको चाहिँ ठुलो प्रभाव थियो नेपालमा। बसमा चढ्नुहोस्, होटलमा जानुहोस्, रेस्टुरेन्टमा जानुहोस्, जहाँ जाँदा नि हिन्दी गीतहरू बस्थे। अहिले तपाईँ बस चढ्नुहोस्, रेस्टुरेन्ट जानुहोस्, त्यहाँ हिन्दी गीत त्यति बज्दैन, नेपाली गीत नै बज्छ।
हजुर
यति मिठा मिठा गीतहरू बनेको छ, यति राम्रो सङ्गीत छ। कोरियोग्राफर पनि अहिले चाहिँ नेपालले चाहिँ हलिउड बलिउडका गीत सङ्गीत नृत्यसँग प्रतिस्पर्धा गर्न सक्ने खालका चाहिँ कोरियोग्राफरहरू छन्। त्यस कारणले गीत सङ्गीत धेरै बनेको हो, क्वालिटी पनि छ। त्यतिखेर कम बनेको हुनाले बढी चर्चा हुन्थ्यो, अहिले चाहिँ अलिक बेसी बनेको हुनाले चर्चा कम भयो मात्रै हो।
है, हजुर धेरै चलाक।
हो होइन, चलाएको सामान्य मान्छे कसरी चलायो नि?
कसैको चित्त नदुखाऊँ भन्ने हिसाबले चाहिँ हजुर कस्तो डिप्लोमेटिक टाइपको है, हजुर जवाफ दिन सक्ने एउटा किसान कृष्ण पोखरेल।
हजुर
हजुर साँच्चीकै कृष्ण जस्तो लाग्छ मलाई, बोल्ने चाल्ने हुन्छ नि एउटा तरिकाहरू साह्रै राम्रो, मिठास, कसैको चित्त नदुखाउने।
होइन, एउटा म सकारात्मक सोच भएको मान्छे, नकारात्मक चिज नचाहिने चिज सोध्दै नसोध्ने दिमागमा पनि नल्याउँ भन्ने मान्छे।
हजुर हजुर
अनि अर्को चाहिँ जीवनलाई नजिकबाट लिभिङ आर्ट्स भन्छ, जीवन बाँच्ने कला, त्योसँग मेरो अलिकति ज्ञान भएको हुनाले जीवन सरल सहज बनाउनुपर्छ, सकारात्मक सोच बनाउनुपर्छ, अनि जीवन सुन्दर हुन्छ, अनि उच्चतम हुन्छ, उर्वर हुन्छ जस्तो लाग्छ के।
हजुर
त्यो भएर म चाहिँ सकारात्मक सोच भएको मान्छे हो, बाटो चाहिँ होइन है।
हजुर। बाटो होइन है, आफूलाई बाटो भन्दा अलि अर्को फिल हुन्छ, सोझो सोच लाग्छ, त्यही भएर बाटो नभनिदियो भने जस्तो लाग्छ।
होइन, हुँदैन त्यस्तो त, त्यस्तो होइन। बाटो र लाटो भन्ने त एउटा चाहिँ अब नेपाली शब्दकोशका शब्दहरू हुन् होइन।
हजुर
कतिले चतुर्याइ भन्ला, कतिले सोझो बाटो भन्लान् होइन, त्यो आफ्नो ठाउँमा छ।
हजुर,
सबै मान्छे बाठा नै हुन्छन् आफ्नो लागि।
आफ्नो लागि, पेटको लागि।
अब यो जीवन जगतमा चाहिँ सबभन्दा उत्कृष्ट प्रकृतिको सिर्जना भनेको मान्छे नै हो होइन।
हजुर
स्वाभाविकले उसले दिमागले काम गर्छ, त्यो कारणले ऊ चाहिँ अब अरूभन्दा त बाठो छ।
होइन, जीवन बुझेको हुन्छ, जगत बुझेको हुन्छ, कला, साहित्य, शिक्षा, राजनीति हरेक चिजमा चासो राख्छ नि त मान्छेले।
अनि
अनि त्यो भएर मान्छे चाहिँ प्रकृतिको उत्कृष्ट सिर्जना जस्तो लाग्छ मलाई।
सर्वश्रेष्ठ, उत्कृष्ट। हजुर। कान्छा आगो काला पानी प्रेम योद्धा, यो माया कस्तो माया, त्यो त आफैले निर्देशन गर्नुभएको हजुरले होइन?
हजुर हजुर, हो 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 हो।
अरूले निर्देशन गरेको र आफूले निर्देशन गरेको चलचित्रमा के भिन्नता पाउनु भएको छ?
भिन्नता त अब खासै त्यस्तो भिन्नता हुँदैन, तर निर्देशक के भनेको चाहिँ ठुलो कुरा हो। जो पायो त्यही निर्देशक बन्न सक्दैन।
एकदम
निर्माता चाहिँ पैसा भएको मान्छे निर्माता बन्न सक्छ। कलाकार बन्नको लागि, निर्देशक बन्नको लागि एउटा चाहिँ ठुलो तपस्या, त्याग हुनैपर्छ। त्यस भएर निर्देशकको भूमिका भनेको ठुलो अहम भूमिका हो।
साधना
निर्माताको भूमिका भनेको व्यापारी टाइपको भूमिका हुन्छ, तर निर्देशक भनेको चाहिँ एउटा ठुलो चाहिँ महान महान काम हो।
खम्बा।
जो पायो त्यहीले चलचित्र निर्देशक गर्न सक्दैन। डक्टर बन्न सक्छ मान्छे, व्यापारी बन्न सक्छ अथवा चार्टर एकाउन्टेन्ट बन्न सक्छ।
हजुर, सक्छ।
जो पायो त्यही मान्छे निर्देशक र कलाकार बन्न सक्दैन। त्यो एउटा चाहिँ खुबी भएरै आउनुपर्छ जस्तो लाग्छ।
कस्तो राम्रो कुरा हो नि। हाम्रो कलाकारिता क्षेत्रमा पनि त्यही भन्ने गर्छौँ, हामी एउटा परिवार जस्तो भएर बसेका हुन्छौँ है।
हो,
अनि निर्माता त जो पनि आउन सक्नुहुन्छ, हामी एकजुट हुनुपर्छ, विचलित हुनु हुँदैन, टिम मिलाएर लानुपर्छ भन्ने हाम्रो यो वर्षौँदेखिको मान्यता पनि हो।
सक्छ। हो, यहाँनिर मैले एउटा कुरो के थपाउँ भनेको, फेरि चलचित्र निर्माता भनेको एउटा रुख हो, त्यो रुखलाई बचाइराख्नुपर्छ।
हजुर
टेक्निसियनले, निर्देशकले अथवा कलाकारले अथवा हल मालिकले पनि त्यो एउटा रुखलाई चाहिँ गोडमेल गरेर बचाइराख्नुपर्छ। त्यसबाट फलेको फल खाने हो, रुखै काट्ने काम गर्नुहुन्न।
हजुर
निर्माता भएन भने इन्डस्ट्री चल्दैन। त्यस कारणले हरेक मान्छेले के सोच्नुपर्छ भने निर्देशकले पनि कलाकारले पनि फिल्म राम्रो बनाउने त बनाउनै पर्छ उसले, र अर्को चाहिँ नैतिक जिम्मेवारी पनि लिनै पर्छ।
हजुर,
त्यस कारणले निर्मातालाई बचायो भने चलचित्र उद्योग बच्छ। त्यस कारणले कलाकार, प्राविधिक, निर्देशक, हल मालिकले निर्मातालाई सम्मान पनि गर्नुपर्छ र उसलाई बचाउने काम पनि गर्नुपर्छ। यो कि उसले अर्को पनि चलचित्र निर्माण गर्न सकोस्। निर्माताले फिल्म बनाइन्छ र कलाकारले खेल्न पाइरहेको हुन्छ,
सबैका घरमा चुलो बलेका हुन्छन्।
सबैको घरमा चुलो बलेको हुन्छ। एउटा चलचित्र निर्माता हुँदा केही नभए 300-400 जना मान्छेले रोजगार पाउँछ। त्यो मात्रै होइन, एउटा चाहिँ संसारभरि त्यसको चाहिँ सन्देश जान्छ, गीत सङ्गीत मार्फत जान्छ, अभिनय मार्फत जान्छ। त्यो त एउटा पब्लिक प्रपर्टी हुन्छ नि त संसारभरिलाई, संसारभरिका मान्छेलाई एउटा सन्देश हुन्छ। त्यस कारणले निर्माता व्यवसायी पनि हो, ऊ चाहिँ एउटा चाहिँ समाज र सन्देशको चाहिँ एउटा दूत पनि हो के,
हजुर, समाज परिवर्तनको लागि चाहिँ एउटा संवाहक होइन, सूचना प्रवाह गर्ने जस्तै भनौँ न एउटा होइन, त्यो खालको।
संवाहक हो। हो हो हो। अनि निर्माता पनि अब जो पाए त्यही त बन्दैन निर्माता। अब हिन्दी फिल्ममा पनि देखिन्छ ठुला ठुलो निर्माताहरू हुनुहुन्छ, उहाँहरू राकेश रोशन टाइपका, उहाँहरूले चाहिँ संसारलाई चाहिँ सन्देश दिनुहुन्छ।
हजुर हजुर
अब हामी पनि, हामी नेपाली चलचित्र मार्फत पनि संसारलाई सन्देश दिने खालका चलचित्रहरू निर्माण गर्नुपर्छ।
हजुर।
मानवीय
अब बन्ने चलचित्र हजुरको त्यही विषयमा छ होइन अलिकति?
मेरो अब बन्ने एउटा मौलिक नेपाली कथामा आधारित छ।
हजुर
एउटा ट्याटु भन्ने चाहिँ छ, यो मगर जातिहरूको चाहिँ एउटा सांस्कृतिक ऊ पनि हो। त्यो टाटु चाहिँ संसारभरि टाटु हान्ने प्रचलन रहेछ हेर्नुहोस्। त्यो एउटा प्रेमको प्रतीक पनि हो। त्यो टाटुले कति राम्रा कामहरू पनि गरेको छ, त्यो टाटुको कारणले कतिको घर परिवार बिग्रिएको पनि छ। त्यसकारण टाटुलाई हामी चाहिँ एउटा प्रेमको प्रतीक पनि मान्छौँ र यो संसारभरि चाहिँ टाटु हान्ने प्रचलन रहेछ। यसको विषयमा चाहिँ एउटा मौलिक खालको चलचित्र निर्माण गर्ने सल्लाह भएको छ। यो चलचित्रको निर्देशक हाम्रो विमल पौडेल सर हुनुहुन्छ।
हजुर,
यसमा म लगायत साथीहरूको टिम छ। यो हामी चाहिँ फागुन चैततिर सायद सुटिङ गर्छौँ होला।
गाह्रो छ जिन्दगी।
गाह्रो छ, गाह्रो मान्नुहुन्न, जिन्दगीलाई चाहिँ सहज सरल बनाउनै पर्छ। यो त मैले अघि नै भने, प्रकृतिको उच्चतम उपहार हो जीवन। यसलाई चाहिँ गाह्रो, अप्ठ्यारो, दुखी बनाउने होइन, सकेसम्म सरल र सहजै बनाउने हो।
हजुर। अहिले फिल्महरू निर्माण बढीभन्दा बढी होडबाजी पनि भइरहेछ होइन, तँभन्दा म राम्रो बनाउँछु, उत्कृष्टतामा पनि धेरै मानिसले ध्यान दिइरहेको छन्।
हजुर हो हो
र कतिवटा फिल्महरू अहिले यस्तो आइरहेको छ कि मार्केटमा सबै चाहिँ रौनी खालको मात्रै के, अलिकति सेन्टिमेन्ट्स खालको होइन, इमोसनल टाइपको सबै त्यस्तो खालको नै पिक्चरहरू बनिराख्यो भने अरू खालको स्टोरीले फेरि मान्यता नपाउने हो कि, कस्तो लाग्छ हजुरलाई?
होइन, यस्तो छ। अब हामी नेपालीहरू नेपालको चाहिँ कला संस्कृति मौलिकता भनेको चाहिँ संसारमै उत्कृष्ट हो। हाम्रो मौलिकता हेरेर चाहिँ पश्चिमाहरू चाहिँ ओहो यस्तो रहेछ उहाँहरूको चाहिँ संस्कृति मौलिकता भनेर अचम्मित हुन्छन्।
हजुर
त्यो विषयवस्तुहरू संसारमै बिक्री हुन्छ। अहिले नेपाली फिल्मको मार्केट नेपाल मात्रै नभएर वर्ल्ड वाइड भएको छ र चलचित्र पनि थुप्रो बनेको छ। प्रतिस्पर्धा नि स्वच्छ ढङ्गले प्रतिस्पर्धा भएको छ। अब ट्रेन हुँदो रहेछ, एकताका चाहिँ एउटा चाहिँ राजनीतिक फिल्मको ट्रेन थियो, एकताका एक्सन फिल्मको ट्रेन थियो होइन, एकताका राय समाल खेलेपछि फिल्म हिट हुन्थ्यो होइन, एकताका भुवन केसी खेलेपछि हिट हुन्थ्यो।
हजुर
अहिले फेरि मौलिक खालको कलाकार, मौलिक कथावस्तु, गाउँघरका कथावस्तु, दुःख सुखका कथा, त्यस्ता चलचित्रहरू चाहिँ दर्शकले रुचाइरहेको अवस्था छ।
हजुर
यहाँभन्दा अगाडि पूर्णबहादुरको सारङ्गी जस्तो, जारी जस्तो चलचित्र चलिरहेछ। यिनीहरू पनि त्यही नेपालीपन, नेपाली माटो, नेपाली हावापानीलाई चाहिँ जस्ताको तस्तै टिपेर चलचित्र निर्माण गरेको भएर संसारभरिका दर्शकहरूले रुचाइरहनु भएको छ। चलचित्रमा फेरि अर्को कुरो अहिलेको टेक्नोलोजीले चाहिँ गर्दा अति राम्रो गुणस्तरीय चलचित्र निर्माण भएको छ। अनि कलाकारहरू पनि परिष्कृत, पढेर बुझेर जानेर आएको कलाकारहरू हुनुहुन्छ, उहाँहरूको अभिनय पनि जीवन्त छ। फेरि गीत सङ्गीतमा त्यस्तै नेपाली चलचित्रले पनि छलाङ मारेको छ, कहाँबाट कहाँ पुगिसक्यो गीत सङ्गीत। नेपाली गीत सङ्गीत अफ्रिकामा सहित बज्छ अहिले, त्यहाँका कालीहरूले सहित सुन्छन् अहिले, संसारभरि गीत सङ्गीत सुन्छन्।
हजुर
अझ चाइनामा सहित नेपाली फिल्मलाई डब गरेर चाइनिज भाषामा पनि चलाइरहेछ अहिले। त्यसो भएर चाहिँ चलचित्र उद्योगको चाहिँ ठुलो बजार चाहिँ बनेको छ, प्रतिस्पर्धा पनि भएको छ। यो राम्रै पक्ष हो चलचित्रको लागि।
है, हाम्रो लागि त एकदमै राम्रो कुरा हो नि त, यस्तो हुनुपर्छ।
हो, राम्रो हो
कलाकारहरू पनि धेरै उत्पादन भइरहेछन् अहिले, जसरी हजुर किसान नाम होइन, मैले त्यही अर्थमा जोड्न चाहेँ। नयाँ टेक्नोलोजी सँगसँगै धेरैभन्दा धेरै कलाकारहरूको पनि प्रवेश भइसकेको छ। कति चाहिँ घरमा बस्न अल्छी लागेर पनि कलाकार हुनुभएको छ, कति सानो बेलामा गर्न पाइनँ, अब यो उमेर ढल्किसकेपछि म केही गर्छु भनेर लाग्नु भएको छ।
हो
हुन त जतिखेर बिउन्थ्यो उतिखेर बिहान हो नि, होइन र?
हो
त्यसरी मनदेखि लाग्नु भएको बा आमाहरू हुनुहुन्छ, कस्तो राम्रो एक्टिङ पनि गरिराख्नु भएको छ र अस्वच्छ प्रतिस्पर्धा पनि भइराखेको छ अहिले अलिकति बिचमा।
होइन होइन, बजार ठुलो हुने बित्तिकै त्यहाँ प्रतिस्पर्धा हुन्छ नै। पहिला बजार सीमित थियो, पहिला हामी रिलमा फिल्म बनाउँथ्यौँ, एउटा हलले वर्षौँ कुरेर बस्थ्यो फिल्म, एउटा फिल्म कम्प्लिट चलाउन नेपालभरि 3 वर्ष लाग्थ्यो। अहिले चाहिँ 2 दिनमा चल्छ, एकैचोटि संसारभरिको हलमा चलाउन सकिन्छ।
हजुर
अनि अर्को कलाकारको सन्दर्भमा कस्तो छ भने अहिले टेक्नोलोजीले धेरै कलाकार उत्पादन गरेर घर घरै कलाकार छन्। तपाईँ टिकटक हेर्नुहोस्, कस्तो राम्रो राम्रो कलाकारहरू छन् टिकटकबाट आएको, आफ्नो मनमा लागेको कुरा, आफ्नो मनको वेदना, आफ्नो दुःख सुख हरेक चिज चाहिँ पोख्ने माध्यम छ।
हजुर
हामीले टिकटकबाट पनि कलाकार छानेर चाहिँ सिनेमा खेलाउन सक्छौँ। पहिला त यहीँ काठमाडौँ आएर स्ट्रगल गर्नु पर्थ्यो, निर्माता निर्देशकलाई नभेटी चिनजान नभइकन कलाकार बन्न पाइन्न थियो। अहिले एउटा मोबाइल खोलेर कोही राम्रो कलाकार देखियो भने ल आउनुहोस्, तपाईँ चाहिँ अभिनय राम्रो लाग्यो, मेरो चाहिँ कथामा तपाईँ सान्दर्भिक हुनुहुन्छ भन्न पाइन्छ। त्यसो भएर अहिले त घर घरमै कलाकार, टोल टोलमै कलाकार, कलाकारै कलाकार छन्। अनि अर्को कुरो फेरि कस्तो भने कलाकारहरूलाई आम्दानीको पनि राम्रो स्रोत बनेको छ, कमाइ राम्रो छ, युट्युबबाट पनि राम्रो छ, फेसबुकबाट राम्रो छ, भइरहेछ।
हजुर, कमाइ राम्रो छ अहिले। युट्युब पनि मोनिटाइज भइरहेछ अहिले होइन, फेसबुक पनि भइरहेछ, रिल पनि भइरहेछ।
त्यो पनि एउटा आम्दानीको स्रोत हो नि, आम्दानीको राम्रो स्रोत हो त्यो। अनि त्योभन्दा नि आत्मसन्तुष्टि छ कलाकारहरूलाई, फिल्मै खेल्नुपर्छ भन्ने छैन, राम्रो टिकटक बनाएर हाल्यो भने हजारौँ लाखौँ दर्शकहरूले हेर्छन्, त्यहाँबाट नै इन्कम हुन्छ उसलाई।
छैन
अझ कतिपय मनभित्र गुम्सिएका भावनाहरू पोख्ने माध्यम बनेको छ। त्यस कारणले चाहिँ यो चाहिँ बजार ठुलो भएको कारणले चाहिँ प्रतिस्पर्धा हुन्छ। यो प्रतिस्पर्धालाई अस्वस्थ प्रतिस्पर्धा भन्न मिल्दैन।
है। अब यो हाम्रो अहिले भनी कुरा पनि गरिसक्यौँ होइन, फेसबुकबाट, रिलबाट, टिकटकबाट धेरै मानिसहरूले आफ्नो प्रतिभाहरू देखाइराख्नु भएको छ।
हो
तर सूचना पनि अलिकति सञ्चार क्षेत्रमा पनि अलिकति असर चाहिँ परेको छ नि, पत्र पत्रिकाहरू चाहिँ ठ्याक्कै कम बिक्री वितरण हुन थालेको छ नि त।
होइन, समयको माग अनुसार चल्नुपर्छ।
यो समय त असाध्यै गतिशील छ, परिवर्तनशील पनि छ।
हजुर,
संसारको नियमै के छ भने गतिशील र परिवर्तनशील हो।
एकदम हुनैपर्छ।
संसारमा परिवर्तन नहुने भनेको परिवर्तनको नियम मात्रै हो, अरू हरेक चिज चाहिँ परिवर्तन हुन्छ।
हजुर हजुर
त्यो परिवर्तनलाई हामीहरूलाई त आत्मसात गर्नै पर्छ।
हजुर। अब हामी पनि एकैछिन आत्मसात गरौँ न त हाम्रो कार्यक्रमको व्यापारिक विश्रामतिर लागौँ।
अनि ओके, हस्,
हस्,
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ, म ब्याङ्क गरौँ।
NIC Asia म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
फेरि पनि स्वागत छ किसान पोखरेल।
हजुर, धन्यवाद। हजुर,
हजुरको नाम राम्रो लागेर उच्चारण गरिरहँ जस्तो लाग्ने कि
त्यस्तो त होइन होला। नेपाल कृषि प्रधान देश भएको भएर हो कि किसानप्रति मोह
एक्स्ट्रा आयो कि मलाई चाहिँ है। अब नाम त धेरै किसिमका छन्,
धेरैले भन्नुहुन्छ।
अब के भन्ने, यस्तै हो होइन।
यस्तै
अनि अरू के छ हालखबर हजुरको अहिले
अरू ठिकै छ, यस्तै हो, दिनचर्या चलिरहेछ।
चलिरहेछ है? कस्तो लागिरहेछ कुराकानी?
एकदम मिठो सान्दर्भिक कुराकानी भइरहेछ।
हजुर,
हजुरको थुप्रै चलचित्र टेलिफिल्महरूमा अभिनय हेरिरहेको थिएँ। आज चाहिँ यसरी हजुरसँग साक्षात भएर चाहिँ संवाद गर्ने मौका पाउँदा आफूलाई निकै खुसी लागेको छ।
मलाई पनि धेरै खुसी लागेको छ। हजुरको चलचित्रमा काम गर्न नपाइए पनि पहिला होइन, अब काम गर्ने अवसर मिल्छ कि भन्ने आशमा छु है।
अब पाइन्छ, अब पाइन्छ, किन नपाउनु।
हेर्नु भएको छ मैले गरेको चलचित्रहरू?
चलचित्रहरू त्यति धेरै त हेरेको छैन मैले, त्यति हेर्ने नजुरेको हो कि सम्झना नआएको हुन नि सक्छ।
अच्छा हजुर, विज्ञापनहरू हेर्नु भएको छ।
विज्ञापनहरू त हेरेको छु।
एक अर्काप्रतिको दर्शक भइरहेछ भनौँ न बिचमा होइन।
हो हो हो,
काम गर्दै जाँदाखेरि जति नजिक भइन्छ नि, पछि अरू नयाँ प्रोजेक्टहरूमा काम गर्दाखेरि त्यतिकै सहज हुन्छ।
सहज हुन्छ, हो हो,
मुख बोल्नुपर्छ, पेट बोल्यो भने गाह्रो हुन्छ।
गाह्रो हुन्छ, हो हो हो। आफूलाई चित्त नबुझेको कुरो भनेपछि मान्छे हल्का हुन्छ, तनावबाट मुक्त हुन्छ है।
हजुर
मनमा गुम्साएर राख्यो भने त्यो गुम्सिरहेको छ, तनाव भइरहेको छ।
हजुर
जब मान्छेले फ्याटफुट्ट बोल्छ अनि मान्छे फ्रेस भइहाल्छ, त्यो हुनैपर्छ,
हजुर, हो नि त। हामी चिया पिउँदै गर्दाखेरि यसरी ठेसा लागेर चिया पोख्यो कपडामा भनेदेखि त्यो दाग चाहिँ हामीले छिटै धोइहाल्नुपर्छ, अनि पो क्लियर हुन्छ।
भइहाल्नुपर्छ, सफा हुन्छ। राखिराख्यो भने त्यो दागले कपडै बिगार्छ, ड्यामेज हुन्छ।
त्यो कपडै ड्यामेज हुन्छ।
हो हो, मन पनि त्यस्तै हो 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 हो,
मन पनि त्यस्तै हो, दिमाग पनि त्यस्तै हो। हामीले दराजमा पनि त राम्रा राम्रा कुराहरू राखेका हुन्छौँ, दिमागमा पनि त्यस्तै त हो नि।
त्यस्तै हो हो
अरू कुरा डिलिट गर्दै जानुपर्छ, राम्रा पक्षहरू, राम्रा साथीहरू कलेक्सन गर्दै जानुपर्छ, नराम्रा कुराहरू त्याग्दै जानुपर्छ।
हो, गर्दै जानुपर्छ। हो, होइन, सकारात्मक सोच भएपछि मान्छे चाहिँ अटोमेटिकली ऊ चाहिँ फ्रेस सुन्दर देखिन्छ।
हजुर
दिमागमा नराम्रो चिज राखेर बसेको मान्छे सुन्दर हुँदैन।
हजुर। पोखरा कास्की अर्चले कवि शिरोमणि लेखनाथ पौडेल जन्मिएको ठाउँमा जन्मिनु भएको।
हजुर, हो हो
धेरै मानिसहरूलाई एउटा व्यक्तित्व जो ऐतिहासिक व्यक्तित्व हुनु, जन्मेको ठाउँ, त्यो परिवेश हुन्छ नि, त्यहाँको मानिसहरू आफैमा अलिकति क्षमतावान हुनुहुन्छ जस्तो लाग्छ कि मलाई।
हो, त्यस्तो त होइन, तर असाध्यै पोखरा गण्डकी कला साहित्य गीत सङ्गीतमा चाहिँ अब्बल ठाउँ हो।
हजुर
त्यसमा नि पोखरा, स्याङ्जा, लमजुङ थुप्रो कलाकारहरू हुनुहुन्छ त्यहाँ।
हजुर
भानुभक्त आचार्यदेखि लिएर अहिलेको जल्दो राजु परियारदेखि लिएर होइन, अब थुप्रो अलिमिया लोककविदेखि लिएर थुप्रो हुनुहुन्छ।
हजुर
त्यस कारणले त्यो एउटा चाहिँ कला साहित्यको उर्वर भूमि जस्तो लाग्छ।
हजुर।
त्यसमा नि अर्चले जुन लेखनाथ पौडेलको जन्मस्थल हो, त्यहाँबाट सातवटा ताल देखिन्छ। पोखराको अति रमणीय दृश्य देखिन्छ।
कुन कुन ताल देखिन्छ अरूलाई पनि सुनाइदिनुहोस् न।
ए त्यहाँबाट फेवा ताल देखिन्छ, बेगनास ताल देखिन्छ, रूपा ताल देखिन्छ, दिपाङ ताल देखिन्छ, खास्टे ताल देखिन्छ, अनि अर्को कर्णेरी ताल देखिन्छ।
हजुर हजुर हजुर।
सातवटा ताल देखिन्छ। त्यहाँ एउटा ठुलाकोट भन्ने अति रमणीय ठाउँ छ। त्यो चाहिँ टुरिस्टहरू, संसारभरिको टुरिस्टहरू आउँछन्, त्यहाँ पाल टाँगेर बस्छ। त्यो त्यो दृश्य अवलोकन यति सुन्दर दृश्य देखिन्छ, जो पनि मोहित हुन्छ त्यो दृश्य देखेर। त्यो ठाउँ त्यस्तो सुन्दर छ
है। पोखरा आफैमै स्वर्गीय आनन्द भएको ठाउँ हो होइन।
ठाउँ हो,
हरेक मानिसहरूलाई चाहिँ अलिकति दिमागी हिसाबले डिस्टर्ब भयो भने चाहिँ पोखरा घुम्न जाउँ भन्ने चलन है अहिले पनि छ।
घुम्न जाउँ भन्छ। अनि नेपाल सरकारले नै पर्यटकको राजधानी भनेर घोषणा गरेको ठाउँ हो पोखरा।
हजुर।
त्यसमा नि डाँडा काँडा हिमाल, अब जस्तो हिमालको छाया चाहिँ फेवातालमा पर्नु सामान्य कुरा होइन नि, त्यो छाया हेर्नको लागि मान्छे आउँछ। अनि न गर्मी न जाडो, क्लाइमेट एकनासको छ, त्यस्तो धेरै गर्मी पनि छैन, त्यस्तो धेरै जाडो पनि छैन, आफैमा सुन्दर नगरी हो पोखरा।
फेवातालको किनारमा लैले माछा पुस्ने छाया भन्ने है नि,
छाया भन्ने गीत छ, पोखरा त साँच्चीको पोखरा रहेछ, कस्तो राम्रो छ गीत हेर्नु
कस्तो राम्रो हो नि। सुन्दर विचार, सुन्दर ठाउँमा जन्मिनु भएको व्यक्ति अवश्य पनि सुन्दरै लाग्छ। सानो बेलाको कुरा गरौँ न, हजुरको कसरी बित्या थियो?
हुन्छ। होइन, बाल्यकाल त अब म सामान्य, अब बाबा इन्डियाको जागिरी हुनुहुन्थ्यो, आमा खेतीपाती गर्नुहुन्थ्यो, हामी मध्यमवर्गीय परिवार, खेतीपातीले खान पुग्थ्यो।
हजुर।
अब सरकारी स्कुल पढेको हो, त्यतिखेर 4 कक्षामा गएर एबिसी पढेको। मेरो चाहिँ त्यहीँ लक्ष्मी आदर्श भन्ने स्कुलमा चाहिँ बाट चाहिँ मैले एसएलसी दिएको हो। सामान्य जीवन अरूको जस्तो त्यस्तै थियो।
कतिको उल्फट्याङ गर्नुहुन्थ्यो?
होइन, म त्यति उटपट्याङ चाहिँ गरिनँ, गर्न त अब माछा मार्न जाने, पौडी खेल्न जाने, साथीहरूको कपडा चोरेर लुकाइदिने होइन, अनि डन्डियो खेल्ने होइन, पानी लौरी खेल्ने, अनि माछा माऱ्यो माछा पोलेर काँचा पिचो खाइदिने होइन, अब त्यो डुम खेल्ने, अनि त्यो के अरे मोजाको चाहिँ भकुन्डो बनाएर भकुन्डो खेल्ने, अनि पैसा उठाएर भलिबल किन्ने 2-2 रुपियाँ उठाएर, त्यो त मजाको लाइफ थियो।
नर्मल भएको। ओहो।
त्यो जीवनतिर फर्किँदा त अहिले पनि त्यो लाइफ जस्तो त कहाँ पाइन्छ र जस्तो लाग्छ, किनेर नि पाइँदैन, ऊ सम्झनामा मात्रै
किनेर पनि पाइनँ त्यो समय। अहिलेको बच्चाहरूले त त्यस्तो खालको इन्भाइरोमेन्टहरू भोग्नु पनि पाएन है, कि मोबाइल छ कि पढाइ छ त्यति।
पाएन। अहिलेको ट्रेनै अर्को भयो, उनीहरू मोबाइलमै खुसी हुने भयो, इन्टरनेटमै खुसी हुने, उनीहरूले त्यो बाहिरी संसार भन्ने उनीहरूलाई मतलब छैन।
हजुर हजुर।
हामी चाहिँ घाँस काट्न जान्थ्यौँ, खेतीपाती गर्ने, मकै गोड्नेदेखि लिएर दाइँ हाल्ने, भारी बोक्ने, टौवा बनाउने, डोको बुन्ने, नाम्लो बाट्ने जस्ता कामहरू हुर्क्यौँ। उनीहरूलाई त्योसँग सरोकारै छैन, उनीहरूले चिन्दा नि चिन्दैन। अहिलेको ट्रेनै अर्कै ट्रेन भयो के न कोही। अब जस्तो हामी त्यतिखेर मामा घर जाने भनेपछि कति ह्याप्पी हुन्थ्यौँ, कोही पाहुना आयो भने खुसी हुन्थ्यौँ।
हो अनि
अहिलेको मान्छे पाहुना आयो भने खुसी हुँदैन, बरु दुखी हुन्छ है। त्यसमा नि सहरको मान्छे त झन् दुखी हुन्छ हो त।
है।
अनि मामा घर जाने, दसैँ आयो नयाँ कपडा लगाउने, तिज आयो दर खाने भनेपछि कस्तो एक्साइटेड हुन्थ्यो। आमाहरूले त्यो बारीको काँक्रो चाहिँ यो तिजमा खाने भनेर राख्नुहुन्थ्यो, यो चाहिँ दसैँमा अचार बनाउनु पर्छ भनेर राख्नुहुन्थ्यो। ती दिनहरू त असाध्यै रमाइला, असाध्यै सुन्दर र त्यो कहिल्यै नबिर्सिने खालका छन्। अहिलेको त पुरै कृत्रिम छ मान्छेको जीवन।
हजुर,
बिहान उठ्यो, के छ ट्याक्टर गर्यो, अफिस गयो कि के गर्यो, आयो फर्क्यो।
त्यति
त्यो नाता गोता इष्ट मित्र आफन्त कोही कोहीसँग मतलबै छैन, अहिले माया प्रेमै छैन।
माया प्रेम नै छैन
त्यो बच्चाहरू त त्यो मामा आउँदा नि खुसी हुन्न, आमा कि मामा भन्छ नि, मामा भनेपछि कति एक्साइटेड हुन्थ्यो।
हो त। हामीलाई चाहिँ हुन्छ, अहिले नै हुन्छ, हामीलाई चाहिँ अहिले नै हुन्छ।
हामीलाई हुन्छ, हामी पछिको जेनेरेसन भनौँ न, अहिलेको जेनजीहरू उनीहरूलाई मतलबै छैन।
जेनजी
त्यो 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 संस्कारबाट उनीहरू टाढा भए।
जेनजी एकदम।
त्यो पनि उनीहरूको अहिलेको पनि उनीहरूलाई फेरि त्यसैमा खुसी छ। अहिलेको टेक्नोलोजीसँग साथसाथ छ, उनीहरू सबै कुरो जानेको छ, बुझेको छ बुझ्नलाई। तर त्यो हाम्रो परम्परागत कला संस्कृतिप्रति उनीहरूको चाहिँ त्यति मोह चासो रहेन।
हजुर।
उनीहरू
पहिला छोराछोरीहरू जति नै विज्ञ भएर ठुलो एउटा पदमा पुगिसकेर पनि होइन, आमा बुवाहरूलाई एउटा गर्ने रेस्पेक्ट र अहिलेको छोराछोरीहरू 12 पास गरिसके पछाडिको छोराछोरीमा म धेरै भिन्नता देख्छु। हजुरकोतिर कस्तो छ?
होइन, यो होइन हाम्रोतिर नि त्यही हो, यो पश्चिमा संस्कार हो।
हजुर
हाम्रो पूर्वीय संस्कारमा बा आमालाई भगवान् सरह मान्ने, हजुरबा हजुरआमालाई त्यत्तिकै ढोगभेट गर्ने होइन, त्यस्तो प्रचलन थियो।
हो त।
पश्चिमाहरूको त्यस्तो छैन। 18-20 वर्षपछि उसलाई फ्रिडम चाहियो, आफू छुट्टै बस्छ, छुट्टै काम गर्छ। बाबुआमाले नि के सोध्छ भने 18-20 वर्ष भयो छोरो मसँगभन्दा टाढै बसोस् भन्छ। हामीहरूको त पहिला त संयुक्त परिवार थियो,
हजुर, छुट्टिँदाखेरि गाँठो पर्थ्यो मुटुमा है, भक्कानिन्थ्यो।
गाँठो पर्थ्यो हो। अहिलेकोलाई त्यस्तो चाहिँ छैन। उनीहरू आफ्नै तालमा, आफ्नै संसारमा, आफ्नै तरिकाले रमाइरहेको हुन्छ।
यही हो त पश्चिमाहरूको चाहिँ संस्कार चाहिँ नेपालमा भित्रियो।
अहिले त बुवा आमाहरूले पनि माया कमै पाएको देख्छु बुढेसकालमा है, अलिकति केयर पनि कम भएको जस्तो लाग्छ। छोराछोरीहरू विदेशतिर बस्नु भएको छ धेरै जस्तो, नेपालमै हुने सन्तानले पनि त्यति धेरै महत्त्व दिएको देखिँदैन।
हरेकको घर परिवारमा यो चाहिँ समस्याकै रूपमा छ। बाबुआमाले छोराछोरीको माया नपाउनु, कतिसम्म भने लासले चाहिँ छोराछोरी कुरेर बस्नुपर्छ।
हजुर,
बाउ मऱ्यो, ऊ आउन 4 दिन लाग्छ, दाह संस्कार नगरेर लास कुरेर बस्नुपर्छ। लासले मलामी कुर्ने भनेको त राम्रो कुरा होइन।
न त सास निस्किँदाखेरि छोराछोरी साथमा हुन्छ, न त लास जलाउँदाखेरि छोराछोरी हुन्छन् होइन?
छोरो हुन्छ, कहिले क्रिया सक्छु र म जान्छु भन्ने सोचिरहेको हुन्छ उसले। उसलाई चाहिँ बाउ मरेको चिन्ता छैन, आमा मरेको चिन्ता छैन, उसलाई चिन्ता छ त त्यो काम, त्यो डलरमा चिन्ता छ।
छैन। हजुर,
त्यो आफ्नो चाहिँ बाउ आमाको भन्दा उसलाई चाहिँ आफ्नो पर्सनल लाइफमा चिन्ता छ। त्यस्तो चाहिँ समस्या यो त नेपालीहरू सबैको समस्या भइसक्यो।
यो त रोग हो, एउटा ठुलो रोग हो।
रोग हो। बाउ मर्दा छोराको अनुहार हेर्न पाउँदैन, कतिले त क्रिया गर्न आउँदैन।
त कतिले त फेसबुकबाट पनि भनिरहेको हुन्छन्, बुवा मलाई माफ गर्नुहोस्, अन्तिम अवस्थामा म तपाईँलाई साथ दिन सकिनँ, मेरो बाध्यतै यस्तै थियो, फेसबुकबाट व्यक्त गर्नुभएको हुन्छ कतिले चाहिँ,
होइन, फेसबुकको मायाले काम गर्दैन नि तपाईँको, त्यो त कृत्रिमता हो नि।
कतिले त्यस्तो गर्नु। हजुर,
तर भावनात्मक भनेको ठुलो कुरा हो। बाउ मेरो काखमा मर्नुभयो भनेर मान्छेले गर्व गर्न सक्दैन त। बाउलाई अन्तिम पटक मैले पानी खुवाएँ एक चम्चा भन्न सक्दैन। बरु यहाँ हेर्नु त, घरमा बाबाआमा घाँडो भयो भने वृद्धाश्रम लगेर राख्छ। हामीले प्रत्येक घर घरबाट चाहिँ जनचेतना फैलाएर आफ्नो घरबाट बा आमालाई वृद्धाश्रम नपठाउने काम गऱ्यो भने त वृद्धाश्रमै बन्द हुन्छ, रोकिन्छ नि।
रोकिन्छ नि है त्यो प्रक्रियाहरू।
हो नि, बाउलाई खुसी दिन सक्नु पर्यो, आमालाई खुसी दिन सक्नु पर्यो।
हो त।
त्यो बुढाबुढीमा धेरै कुरै चाहिँदैन उनीहरूलाई।
नयाँ घर बनाउँदा बरु एउटा कुकुरको लागि छुट्टै एउटा रुम बनाइन्छ होइन, आमा बुवा बस्ने रुम हुँदैन भन्ने धेरै आउँछ अहिले, पढ्न पाइन्छ, सुनिन्छ पनि, कति पीडा छ।
हो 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 हो, पीडा छ, असाध्यै पीडा छ। एउटा साथीले लेख्नुभएको मलाई सम्झना आयो, घरको चाहिँ बुवा हराउनु भयो, घरको मान्छेलाई चिन्ता भएन, घरको कुकुर हरायो।
हजुर,
कुकुर हराएपछि के गर्यो भने उसले पुलिस चौकीमा गएर उजुर गर्न गयो। पुलिसले उसको चाहिँ नाम नम्बर लेखेर राख्यो अनि फोटो बनाएर यो कुकुरलाई भेट्नु हुनेले मलाई दिनुभएमा म 1 लाख चाहिँ तपाईँलाई उपहार स्वरूप चाहिँ दिनेछु भन्यो। बाउ हराउँदा उसले त्यो भन्न सकेन कि। कस्तो हो नि त विडम्बना।
अहिले त थाहा नभएको मात्रै धेरै आमा बुवाहरू, छोराछोरी, दिदीबहिनी, दाजुभाइहरू पनि हराइराख्नु भएको छ, खोजी कार्य भएको छैन।
हो हो,
नाम नभनौँ, एउटा साथीको पनि त्यस्तै भइरहेछ, कलाकारिता क्षेत्रमा हुनुहुन्छ, 3-4 वर्षभरि बुढा हराउनु भएको, छोराछोरी विदेशमा छन्, पैसा पठाएका छँदैछन्, त्यो बुढाको खोजी कार्य नै भएन कि, नाम नभनौँ होइन।
भएन भएन, हो,
अनि उहाँ एकदम राता पिरा भएर लत्ता कपडा लगाएर फिल्ममा एक्टिङ गरिराख्नु भएको हुन्छ, मतलबै छैन क्या।
मतलब छैन।
अब उहाँको आफ्नो आमा बाबुको कति खोजी हुन्थ्यो मेरो छोरा हरायो भनेर।
कति कति हो, कति खोजी हुन्थ्यो,
यहाँ त लोग्नेले सस्नीको खोजी हुँदैन, सस्नीले लोग्नेको खोजी हुँदैन यहाँनिर अहिले।
खोजी हुँदैन।
अब
होइन, भावनात्मक प्रेम नै छैन नि मान्छेमा।
हो त, हो त,
भावनात्मक प्रेम हुनु पर्यो नि त प्रत्येकसँग, छैन। को कहाँ गयो के गर्यो मतलबै छैन।
हाम्रो बाबाहरूको पालासम्म चाहिँ थियो,
थियो, असाध्यै थियो, असाध्यै थियो। अहिले सुन्नु न, अब अघि तपाईँले फेसबुकमा स्ट्याटस लेखेर चाहिँ संवेदना पठाइरहेको हुन्छ छोराले, होइन? अब जस्तो हाम्रो संस्कार छ, आमा खुवाउने औँसी, बाबाको मुख हेर्ने दिन कति इम्पोर्टेन्ट छ।
कति राम्रो चाडहरू छन्। हो त,
त्यतिखेर उहाँ बसेर चाहिँ $100 पठाएर त अर्थ छैन नि।
छैन। एउटा स्पर्शले नै कति ठुलो काम गरेर हुन्छ है, एउटा ढाडस मिलिरहेको हुन्छ।
स्पर्शले कति कति काम गर्छ, ठुलो औषधि, ठुलो औषधि।
हो त।
अनि बिरामी भएको बेला हस्पिटल लाने मान्छे छैन। त्यो संस्कार त अब चाहिँ
म छु नि भन्दा पनि त धेरै खालको इनर्जी आउँछ नि त बिरामीमा है।
धेरै आधार हुन्छ। हो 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 हो
अब घरमा कोही छैन, हस्पिटलको बिस्तरामा सुतिएको छ, ल अब त म गइहाल्छु कि बाँच्दिनँ कि भन्ने त्यो एउटा सोच मात्रै आउँछ बढी मान्छेमा, साथमा छोराछोरी नहुँदाखेरि
हो, त्यो पनि हो। अहिले चाहिँ अस्ट्रेलिया अमेरिका भनौँ न, जो छोरा बुहारी विदेश छन् उनीहरूले के गर्छन्, बाबुआमालाई अस्ट्रेलिया लान्छन्। लाँदा त के गर्छन् भने त्यहाँ चाहिँ छोराछोरी हेर्ने कामको लागि लाने हो। उनीहरूको सेड्युलमा हिँड्नु पर्यो।
पर्यो।
फुर्सद भयो भने ल घुम्न जाऊँ भन्ला, घुमाउला अलिअलि, होइन? नत्र भने उसको काम भनेको बच्चा बच्ची हेर्ने, घरै कपडा सपडा धुने, छोरा बुहारी चाहिँ अफिसमा जाने काम गर्ने।
हजुर हजुर,
ल हेर्नु, त्यहाँ पनि भावनात्मक आत्मीय माया छैन,
अहिले कुनै कुराको पनि मोह नै छैन, न त कपडाको छ, न खानपानको छ होइन, न बसाइको छ, न हँसाइको छ होइन, कुनै खालको मोह नै छैन अहिले यतिखेर।
छैन छैन, केहीको छैन, हँसाइकै छैन। अनि अनि होइन, मान्छे त ह्याप्पिनेस हुनु पऱ्यो नि त, खुसी हुनु पऱ्यो नि त, खुसी देखिँदैन।
खुसी देख्दिनँ। पहिला थोरै कमाइमा हामी कति धेरै खुसी पाउँथ्यौँ कि, 200 रुपियाँ तलब थपेर आउनुहुन्थ्यो हाम्रो बुवाले होइन, 2 करोडको खुसी मिल्थ्यो।
कति हो हो,
अहिले 2 करोड कमाइरहेको हुन्छ मान्छेले, 2 रुपियाँको खुसी भेटिरहेको हुँदैनन् होइन।
जति जति धेरै कमाएको छ ऊ त्यति तनावमा देखिरहेछ।
देखा सेखी सबै।
बरु मजदुर खुसी छ यहाँ, तर यहाँ न व्यापारी खुसी छ, न पोलिटिसियन खुसी छ, जनतामा त्यत्तिकै आक्रोश छ, ल न स्टुडेन्ट खुसी छ।
ओहो,
12 पास भएन अस्ट्रेलिया कि अमेरिका भनेर बसिरहेको हुन्छ।
सिधै यहाँको कलेजहरू सबै मर्ज भइ लागिसकेको छ अहिले,
मर्ज भयो। अहिले ठुल्ठुलो यो टियु जस्तो अब इन्जिनियरिङ, पुल्चोक इन्जिनियरिङ क्याम्पसमा स्टुडेन्ट छैन, कति लाज मर्दै हो नि त, जम्मै खाली छ।
विद्यार्थी नै छैनन्, डङ डङ खाली छ रुमहरू।
अब यो त यस्तै भयो भने त 10-15 वर्षमा त देश त खाली हुन्छ। हेर्नुहोस्,
हजुर, नहोला भन्नै सकिन्न
भूगोल मात्रै भएर के गर्ने, जनतै भएन भने जनता त चाहियो नि त,
हो त। अहिले गाउँ गाउँ पनि खाली भइसकेको छ, सबै पहाडका बस्तीहरू अब त्यो पुराना घरहरू भत्की बारीको माटोमै मिले, अब त्यहाँ फेरि रुखहरू उम्रिने कार्य सुरु हुन्छ।
पुरै खाली छ। ले
सहरमा एकदम खचाखच बस्तीहरू छ, अनियन्त्रित बसोबासले गर्दाखेरि उथल पुथल छ, प्रदूषण पनि त्यत्तिकै छ, महँगी त्यत्तिकै छ, खानपानमा पनि त्यति धेरै शुद्धता छैन, आयु घटिरहेछ।
महँगी त्यति छैन, छैन, आयु मान्छेको आयु घटिरहेछ। तर यो आयु बढेको सरकारी तथ्याङ्कले देखाउँछ, तर कसरी भने बाल मृत्यु दर कम भएको हुनाले अब एभरेज आयु चाहिँ बढेको छ समग्रमा, तर बाल मृत्यु दर कम छ।
हजुर हजुर
तर गाउँहरू त सबै टोटल खाली छ, रुकुम रोल्पा सबै खाली छ, सबै अमेरिका अस्ट्रेलिया छ त्यहाँको मान्छे।
हजुर, हो। फेरि भिजा पनि सिधै दिने रहेछ नि त, अलिकति बढी चाहिँ फर्स्ट प्रायोरिटी दिँदो रहेछ सुदूरपश्चिमतिर होइन,
अब सुदूरपश्चिममा दिने, अब चाहिँ खर्च पनि गरेर जाने, विभिन्न माध्यमबाट जाने उनीहरू, घर खेत बेचेर सबै थोक छोडेर जाने।
घर खेतै बेचेर जाने।
अब यहाँ नेपालको यो सिस्टमबाट नि मान्छे वाग्दिक्क भएको छ। यहाँ सिस्टम छैन, एउटा लाइसेन्स लिन वर्षौँ कुर्नुपर्छ, एउटा पासपोर्ट बनाउन महिनौँ कुर्नुपर्छ।
हजुर। तसर्थ त अहिले फिल्म इन्डस्ट्रीमा पनि अब कथाहरू धेरै परिवर्तन, स्टोरी त धेरै फरक आउन थालेको छ नि त।
आउन थाल्यो, हो,
पहिला माया प्रीतिका कथा हुन्थे, हुलाकीहरूको होइन, चिठी बाँड्न जाने होइन, अनि कोसेली पातहरू पठाउने, ट्रकमा चढेर काठमाडौँ आउने, त्यो थियो त गीतहरूमा होइन।
चिठी पठाउँथे। हो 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 हो,
त्यस्तो खालको भेडा बाख्राहरू भएको ठाउँमा धेरै सिनहरू गरिन्थ्यो।
सिनहरू गर्ने
आजभोलि केही नै छैन क्या, प्रकृतिले पनि।
सबै आजभोलि त एनिमेसन गरेको छ।
हजुर हजुर
अब 50-60% आउटडोर सुटिङ गर्छ, 20-30-50% फेरि इन्डोरमै हाल्छ, एनिमेसन गर्छ, भिएफएक्स गर्छ, त्यसरी बन्छन्।
हजुर,
तर फेरि अहिले भर्खरको ट्रेन्ड चाहिँ के छ भने अहिले हजुरले भने जस्ता मौलिक चलचित्र, गाउँघरका कथा, गाई भैँसी चराएको, ढिकी जाँतो गरेको, पानी पँधेरो गरेको होइन, अब गाउँघरको बिहे, रत्यौली, जन्ते बाख्रो खाएको, त्यस्तो कथाहरू चाहिँ मान्छेले मन पराउन लागिरहेछ।
ओहो, हजुरले त्यो जन्ती बाख्राको झोल भन्ने खानुभयो बिहामा, बारीको लाइन नै बसेर टपरीमा है,
खाएँ खाएँ मैले खाएँ, किन नखाने, लाइन बसेर बारीको डिलमा लाइनै बसेर टपरीमा त्यो झोल मासु हालेर ठुलो हाले, कतिपटक त त्यो चुनी के टपरीबाट चुँदा चुँदै छिटो खानुपर्ने अनि त्यो रमाइलो अर्कै थियो नि।
डाँडो पनि कति ठुलो होइन, रमाइलो अर्को थियो।
अहिले त पार्टी प्यालेस 5 स्टार।
हजुर, बिहे कतिखेर भयो पनि थाहा हुन्न, कतिखेर सम्बन्ध विच्छेद भयो पनि थाहा हुन्न अहिले
त्यो बिहे, अहिले त बिहे त कस्तो हुन्छ भने अस्ति एउटा भाइको बिहेमा गइरहेको थिएँ, त्यो पुजारी भन्दा त क्यामेराम्यान डाइरेक्टर हुँदो रहेछ कि। पुजारीले के भन्छ भने तपाईँ अलिकति हट्नुहोस् त यहाँ छेलियो भन्छ पुजारीलाई। पुजारीले पूजा गरिरहेछ, गुरु तपाईँ हट्नु त यहाँ छेलियो भन्छ, क्यामेराम्यान पो पुजारी भइरहेछ।
है, हाँस्नु हुँदैन
ल अनि हाँसो भयो। अनि त्यहाँबाट बिहा 1 घन्टामा सकिन्छ, अनि फोटो सेसन चाहिँ 3 घन्टा लाग्छ।
लाग्छ।
ल हेर्नु, फोटो खिच्नैको लागि बिहा गरे
अब त्यो जन्ती कुन कसरी अरेन्ज हो त।
हो। त्यस्तो त हाम्रो चाहिँ त्यो पहिलाको त
फेरि बिहे पनि धेरै हुन्छ एउटै पार्टी प्यालेसमा, अनि कुन चाहिँ निम्ताको कुन चाहिँ दुला दुले पनि थाहा नहुने। मलाई एकचोटि त्यस्तै परेको छ नि त।
थाहा हुँदैन। ए है
अब खामबन्दी थियो त्यतिखेर, गिफ्ट लगिनँ, अब गिफ्ट पनि खाम पनि दियो होइन, टिकाटालो पनि गर्यो, भोसोस खायो। गेटमा आउँदा त बल्ल आफ्नो चाहिँ निम्ता आएको बिहा आउँदा,
ए भने टिका टाढा गरिसकेर खाना खाएर निस्किने बेला बल्ल
अब अरूकै खाइएछ कि भो चाहिँ।
तपाईँ चिनिने मान्छेलाई त त्यस्तो हुने भने अरूलाई कतिपल्ट भयो होला।
होइन? भनेपछि हामी कस्तो दुनियाँमा छौँ कि अहिले देखेर होइन?
दुनियाँ हो एकदमै।
यस्तो खालको विषयवस्तुलाई लिएर चलचित्र निर्माण गर्ने सोचमा हुनुहुन्छ हजुर? अहिलेको यो हुन्छ नि माहौल, यो ट्याटु त आफ्नो ठाउँमा छँदैछ।
होइन, मैले त्यही त भने अब मौलिक खालको चलचित्र निर्माण गर्नुपर्छ। हाम्रै नेपाली संस्कृति कला संसारमै छुट्टै पहिचान छ।
हजुर,
सगरमाथा जस्तो हिमालय हिमाल देश छ यहाँ, प्राकृतिक विविधता धनी देश।
जलस्रोतको धनी देश।
यसो माथि गयो भने हिमाल छ, अलिकति तल आयो भने पहाड छ, 2 घन्टा हिँड्यो भने तराई छ।
हजुर,
हेर्नु त यस्तो विविधता छ।
कहीँ गर्मी छ, कहीँ जाडो छ।
एउटा सिँगै नेपालै एउटा फिल्म स्टुडियो जस्तो छ हेर्नुहोस्।
ओहो,
त्यस कारण यहाँ चाहिँ दुईवटा, एउटा चाहिँ पर्यटन खालका चाहिँ चलचित्र निर्माण गर्नुपर्छ, जस्तो इन्डियामा पनि गर्छ, कश्मीरमा गर्छ, अनि त्यो थुप्रो ठाउँहरूमा गर्छ उनीहरूले, राजस्थानमा गर्छ।
हजुर,
हाम्रो पनि एउटा पर्यटकीय चलचित्र भनेर छुट्टै एउटा धारका चलचित्रहरू निर्माण गर्यो भने पर्यटनको पनि विकास हुन्छ, चलचित्र पनि राम्रो चल्छ। त्यो चलचित्र विकास बोर्ड र पर्यटन बोर्ड बिच एउटा टाइअप गरेर पर्यटन चलचित्र, यहाँका सुन्दर सुन्दर दृश्य, जस्तो वैशाख जेठमा लालीगुराँस फुल्छ ताप्लेजुङतिर, 100 थरीका लालीगुराँस फुल्छ, त्यसको विषयमा कसैले फिल्म बनायो भने
हो त,
संसारभरि चाहिँ त्यो लालीगुराँस हेर्न आउँछ। तपाईँ म जापान गएको, साकुरा भन्ने चाहिँ एउटा चाहिँ फुल फुल्दो रहेछ। त्यो साकुरा भन्ने फुल फुल्दा त्यहाँ 50% बढी चाहिँ पर्यटकहरू आउँदो रहेछ त्यो फुललाई हेर्नलाई मात्रै।
हेर्नलाई मात्रै
त्यो साकुराभन्दा त हाम्रो त हजारौँ गुणा राम्रो लालीगुराँस हेर्नु त, ढकमक्कै जङ्गलै हुन्छ।
हो त।
र त्यस्तो विषयवस्तु, अब त्यो नदीको बारेमा, हिमालको बारेमा हो त।
नारायण गोपालले गीतै बनाउनु भएको छ त, म त लाली गुराँस भएछु, मनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु होइन?
अनि भएछु, कति मिठो गीत, कति मिठो गीत ल हेर्नुहोस्।
फाँटहरूले कसलाई पुग्छ, म त यो छ नि।
सायद क्षेत्रप्रताप अधिकारीले लेखेको गीत हुनुपर्छ त्यो, म त लाली गुराँस भएछु भने।
हजुर, गाउन आउँछ हजुरलाई थोरै?
आउँदैन, आउँदैन, गाउन र नाच्न आउँदैन, आउँदैन,
आउँदैन, नआउने विधा दुईटा परे।
नआउने नआउने।
खाना पनि बनाउनुहुन्छ घरमा
खाना बनाउँछु, किन बनाउने, आफ्नो काम आफै गर्ने हो कि।
है? हजुर
आफूलाई मन लागेको चिज पकाउने, खाने, आफूलाई आफ्नो तरिकाले घर सफा गर्ने, आफ्नो तरिकाका कपडा लाउने, यो त आफ्नो पन हो नि त। हामी त त्यो गर्नै पर्छ प्रत्येकले, आफ्नो काम आफै गर्ने।
हजुर
मान्छे फ्रेस पनि हुन्छ, अब अलिकति एक्सर्साइज पनि हुन्छ, स्वस्थ पनि हुन्छ।
हजुर, ध्यान पनि गर्नुहुन्छ?
ध्यान त त्यति धेरै त गर्दिनँ, तर चाहिँ गर्नुपर्छ भन्ने मान्यता राख्छु।
ग्लो त आइरहेछ फेसमा, अलिकति चमक आइरहेछ
होइन, म हिँड्छु बिहान चाहिँ राम्रै, म 8-10 किलोमिटर मर्निङ वाक गर्छु।
हो? ए,
अनि मेरो बानी कस्तो छ भने म एकदम छिटो 7 बजे त सुतिसक्छु, 7 7:30 बजे।
बिहान चाँडो उठ्नुहुन्छ?
अनि राति त 2-3 बजे उठ्छु। उठेपछि अनि न्युज स्युज हेर्ने, युट्युबमा कसैको चाहिँ केही सुन्ने, अनि 6 बजीतिर चाहिँ उठेर चाहिँ मर्निङ वाक जाने, अनि 9-10 बजीतिर घर आउने, नुहाइ धुवाइ गर्ने, फ्रेस हुने, खाना खाने, अनि आफ्नो दैनिकी जीवन सुरु गर्ने। स्वास्थ्यलाई बिहान चाहिँ 2 घन्टा जति दिनैपर्छ पर्सनल हेल्थ छुट्याउनै पर्छ, छुट्याउनै पर्छ।
हजुर, आफ्नो पर्सनल लाइफ चाहिँ 2 घन्टा हामीले छुट्याउनै पर्छ
के भन्छ अरे हाम्रो स्वास्थ्यले भने, मलाई 1 घन्टा टाइम दिनुहोस्, म तपाईँलाई 23 घन्टा टाइम दिन्छु भन्छ अरे के।
है। 24 घन्टामा उसलाई 1 घन्टा दिनु पऱ्यो, उसले 23 घन्टा दिन्छ।
सबभन्दा ठुलो चिज त हेल्थ नै हो, स्वास्थ्य।
एकदम
स्वास्थ्य भएन भने त तपाईँलाई संसारका जुनसुकै सुख सुविधा आराम भएर नि के अर्थ भएर।
वञ्चित, सबै कुराबाट वञ्चित हुनुपर्छ, खानपानदेखि लिएर हिँड्नु।
एकजना धनाढ्यको इन्टरभ्यू सुनिरहेको थिएँ मैले अस्ति, म के खान्छु र, एक कचौरा दाल र 2टा रोटी भने।
हजुर, कठै
सुगर छ, प्रेसर छ, कोलेस्ट्रोल छ, सबै कुरा छ, त्यो अद्भुत सम्पत्ति पनि केही काम लाग्ने भएन होइन।
के काम।
त्यसो भएर फर्स्ट प्रायोरिटी भनेको स्वास्थ्य। स्वास्थ्य पनि दुईवटा छ, एउटा मानसिक रूपमा स्वस्थ हुन्छ, अर्को शारीरिक रूपमा स्वस्थ हुन्छ।
हजुरले गोल्डन टचको कथा सुन्नु भएको होला नि, गरिब भएर जतिखेर मलाई सुनिदेऊ भगवान् भनेर प्रार्थना गर्दा गर्दा जे छोए पनि सुन हुने, भरे भात पनि सुने हुँदाखेरि खान नपाएको कथा सुन्नु भएको छ नि हजुरले होइन?
सुन्नु नि, त्यो सुन त काम भएन। हो हो हो, सुनेको छु, सुनेको छु हो। तर के भने अब त्यस्तो होइन, अब जीवनलाई प्रकृतिसँग जोड्नुपर्छ, आध्यात्मसँग जोड्नुपर्छ, हाम्रो संस्कारसँग जोडिनुपर्छ, अनि जीवन खुसी र सुखी हुन्छ क्या।
सही कुरा।
कृत्रिमतामा खुसी हुन्न नि। तपाईँ ठुलो चाहिँ भिडमा गएर आनन्द लाग्दैन, तर त्यो फेवातालको डिलमा गएर बस्दाको आनन्द अर्कै छ, हिमाल हेर्दाको आनन्द अर्कै छ नि। त्यस भएर लाइफलाई प्रकृतिसँग जोड्ने पहिलो कुरो मानसिक रूपमा चाहिँ स्वस्थ हुनु पर्यो, मेन्टल्ली हेल्दी हुनु पर्यो, अनि फिजिकल्ली पनि हेल्दी हुनु पर्यो।
अच्छा,
फिजिकल हेल्दी हुनको लागि चाहिँ एक्सर्साइजै गर्नु पर्यो, तर मानसिक रूपमा हेल्दी हुनको लागि मान्छेले अध्ययन अध्यापन गर्नु पर्यो, जीवन जगतलाई बुझ्नु पर्यो, अनि राम्रो मान्छेसँग सङ्गत गर्नु पर्यो, अनि त्यहाँबाट मान्छे दुवै निस्किन्छ।
अच्छा, सङ्गत गर्नु पर्यो। खराब सङ्गत कतिको छोड्नु भएको छ यहाँले जन्मेदेखि अहिलेसम्म?
खराब सङ्गत त यस्तो हुन्छ, अब झुक्किएर पनि हुन्छ कहिलेकाहीँ, अनि मान्छेको नियत बुझ्न सकिँदैन, काम गर्दै जाने क्रममा हो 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 हो।
सकिन्न। छोरी नदी सम्झी चिनिन्न भने जस्तै हो सङ्गत पनि एउटा, होइन?
तर के छ भने खराब मान्छेको सङ्गत गर्नुभन्दा एक्लै बस्नु ठिक।
एकदम
एक्लै बरु कफी खाएर बस्नु राम्रो, बरु एउटा गीत सुनेर, गीत सङ्गीत सुनेर बस्नु राम्रो। खराब मान्छेको सङ्गत गर्नु नपरोस् भन्ने मान्छे हो। तर बेला बेलामा परिहाल्छ। हेर्नु, समाज न हो, खराब पनि छन्, राम्रा छन्, असल छन्, होइन, यहाँ अब अपराधी छन्, सबै खालका मान्छे छन् समाजमा।
ठोक्किन आउँछ,
हामी पनि समाजको एउटा अङ्ग हो, कहीँ न कहीँबाट मान्छे त जोडिहाल्छ। हेर्नुहोस्, चिनिँदैन, जब चिनिन्छ उसले चाहिँ बिगारिसकेको हुन्छ, ढिलो भइसकेको हुन्छ, त्यही त नि, पुगिसकेको हुन्छ, आफू थाहा हुन्छ।
ढिलो भइसकेको हुन्छ, उसले धोका दिएर पारी पुगिसकेको हुन्छ, बल्ल आफूले थाहा हुन्छ, है भन्ने बस्यो, पछुताउनु सिवा उपाय छैन।
हो हो हो, अरू उपाय छैन।
अब हामी फेरि एकैछिन कमर्सियल ब्रेकतिर जाउँ।
बस
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
NIC Asia मो ब्याङ्क गरौँ।
मिलाउनु होला।
NIC Asia.
ए
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
फेरि पनि स्वागत छ किसान पोखरेल।
धन्यवाद।
यो नाम चाहिँ म कुनै न कुनै समयमा आफ्नो सन्तानहरूको पनि है किसान भन्ने एउटा नाम चाहिँ राख्ने प्लान गरेँ मैले,
ए है गजब हुन्छ।
होइन? अब हामी कृषि प्रधान देश होइन, कृषक पनि हुन छोडिसक्यौँ।
देश सकेन।
एउटा यही शब्दले भए पनि आफ्नो इतिहास चाहिँ रच्छ कि भन्ने लाग्छ क्या, होइन?
अलि एक्स्ट्रा खालको नाम भयो किसान पोखरेल।
हजुर, के सोध्दै हुन्छ जस्तो लागिरहेछ? कति कुराहरू त भइरहेछ, तपाईँले भोगेका कुराहरू। मेरो कार्यक्रमको नाम नै अन्तर्मन, एक मनदेखि अर्को मनका कुराकानी, खतल खातल गर्ने कार्यक्रम हो यो मेरो, होइन?
हो,
मैले कुनै कुराहरू
कति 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 मिठो नाम राख्नुभयो, आफू जस्तै सुन्दर नाम छ अन्तर्मन।
हो?
अन्तर्मनका कुराहरू छ नि, अति सुन्दर नाम छ। तपाईँको कार्यक्रम पनि त्यस्तै सुन्दर छ जस्तो लाग्छ।
हजुर, अहिलेसम्म त कन्जुसाइ नगरिकन सबै आफ्नो मनका कुराहरू ओकलिरहनु भएको छ, यस अर्थमा बोलिरहनु भएको छ, होइन?
हो हो,
फेरि अर्को अर्थ लाग्ला।
होइन लाग्दैन।
हजुर हजुर, पढाइ त उही पोखरातिरै गर्नुभयो यहाँले।
म पोखरैमा पढेँ, मेरो डिप्लोमा पोखरामा भयो।
कतिको ज्ञानी, कतिको इमान्दार, कतिको ट्यालेन्ट विद्यार्थी हजुर त्यतिखेर?
म त्यति ट्यालेन्ट त होइन, म नेपाली साहित्य पढेको हो मैले।
आहा,
नेपाली साहित्यमा त्यतिखेर म चाहिँ टपर हो, टपर।
दखल भएको व्यक्ति।
त्यतिखेर थुप्रो उपन्यासहरू, कथा कविताहरू एक बसाइमै पढ्थेँ मैले।
हजुर
एउटा किताब लिएपछि त्यो उपन्यास सकेर मात्रै उठ्ने। त्यतिखेर अब परालको आगो, डायमन्ड शमशेरका, गुरुप्रसाद मैनालीका, भीमनिधि तिवारीका, यी पुराना लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेल लगायतका चाहिँ बालकृष्ण समका नाटकहरू एक बसाइमै पढ्थेँ मैले।
है,
अहिले चाहिँ पढ्ने बानी त अलिक बिग्रियो, यो युट्युबले गर्दा सुन्ने बस्ने बानी भइरहेछ। त्यो पढे जस्तो आनन्द चाहिँ युट्युब र फेसबुकले दिँदैन।
पढ्न सक्नु पनि एउटा ठुलो साधना हो नि।
साधन। अनि त्यो बानी पढ्दै गएपछि पढौँ पढौँ नयाँ किताब भेटेपछि पढ्न मन लागिहाल्ने। त्यतिखेर लाइब्रेरी गएर पढ्ने चलन हुन्थ्यो। लाइब्रेरीबाट अब किताब चाहिँ घरमा ल्याएर पढ्न पाइन्थ्यो। त्यतिखेर धेरै पढेँ।
आफूले पढेका कुराहरूलाई कति त्यहाँ अब राम्रो खालको सन्देशहरू पनि दिइरहेको हुन्छ, ज्ञानगुणका कुराहरू हुन्छन्, आफूले आफूले माझ्ने काम पनि हुन्छ।
हो हो हो,
पढ्नु भनेको त्यो अक्षर यहाँदेखि तलदेखि माथिसम्म रट्नु मात्रै होइन नि त, आफ्नो वास्तविक जीवनमा पनि सदुपयोग होस्।
हुन्छ। होइन होइन होइन। हो हो हो
आफूले पढेका बुझेका कुराहरूलाई साथीहरूलाई पनि भन्न सक्यो, समाज परिवर्तनको लागि।
हो हो
हजुर त अब निर्माता भइसक्नु भएको छ, अब स्क्रिप्ट पनि अलिअलि लेख्नुहुन्छ थाहा छ हल्का हल्का, होइन?
हो हो।
अध्ययन जस्तो ठुलो अरू कुनै छैन।
अरू छैन छैन छैन। आत्मसन्तुष्टि पनि अध्ययनमै छ।
हजुर,
अध्ययनमा जति सन्तुष्टि अन्त छैन।
हजुर
र जीवन पनि अध्ययन गरेर बुझ्छ, दार्शनिकहरूको जीवन, दर्शनका कुराहरू, संसार कसरी चलेको छ, ब्रह्माण्ड के हो, सृष्टि के हो, धर्म के हो भन्ने कुरो त अध्ययन गरेर नै थाहा पाउँछ।
हजुर हजुर। मेरो बुवा पनि टियुको प्राज्ञ हुनुहुन्थ्यो, अहिले 6 वर्ष भयो बित्नु भएको।
ए हजुर, ए
उहाँको सायद 1 महिना अगाडि जुन बिरामी नहुन्जेलसम्म पनि कलम कापी जहिले हातमै हुन्थ्यो।
हो हो
कलम कापी हातमा नभएको दिनै हुन्थेन क्या।
हो हो
हामी बिहान उठ्दाखेरि पनि पढिराखेको, स्कुलबाट आउँदा पनि पढिराखेको, त्यो जतिखेर पनि पढिरहने। अनि उहाँको चाहिँ हेल्थ डिपार्टमेन्ट भएको भएर चाहिँ स्वास्थ्य सम्बन्धीका धेरै कुरा पढाउनुहुन्थ्यो हामीलाई।
ए हो हो।
छोरा मान्छेको छोरी मान्छेको शरीर यस्तो पार्ट पार्ट सबै बुझाएर पढाउने होइन। अनि म सोध्थेँ, हामी मरेपछि के हुन्छौँ भनेर पनि सोध्थेँ, के के सोध्थेँ होइन धेरै कुराहरू। अनि उहाँले हावामा जान्छ सास भन्नुहुन्थ्यो होइन।
हो हो
अहिले मलाई लाग्छ मेरो बाबा पनि यही हावा हुनुहुन्छ होला जस्तो लाग्छ।
हुनुहुन्छ, हो हो। त्यो त अध्ययनले सिकाउने कुरा नै हो,
पढेको मान्छे र नपढेको मान्छेमा धेरै विचारहरू पनि फरक हुँदो रहेछ।
धेरै फरक हुन्छ। अहिले पनि वैज्ञानिकहरूले के भन्छ भने यो हाम्रो सास अब दिमागले हामीलाई चलाइरहेछ होइन, सबै कुरो दिमागले गरिरहेछ। दिमाग केले चलाएको छ त? कुनै अलौकिक शक्ति त छ।
हजुर
त्यो अलौकिक शक्ति भनेको हावा नै हो कि।
हजुर
हंस भन्छ नि, हंस निस्केर गयो भन्छ मान्छेले, वायुमा मिल्यो भन्छ।
हजुर। हावा वायुमा मिल्ने हो। हजुर
अब सबै विज्ञानले पनि अहिले त्यही भन्छ कि सबै कुरा मस्तिष्कले चलाएको, दिमागले चलाएको छ।
हो त।
दिमाग केले चलाएको त? ब्रह्माण्डले चलाएको।
हजुर।
अद्भुत छ ब्रह्माण्ड, हेर्नुहोस्, कसैले कल्पना गर्नै सक्दैन ब्रह्माण्डको बारेमा। पञ्चमहाभूत भन्छ, पाँचवटा चिजले हाम्रो शरीर बनेको छ। यो त सबै कुरो अध्ययनले सिकाउने हो।
सबैभन्दा ठुलो त जीवनमा श्वास रहेछ नि त होइन।
हो हो हो।
तपाईँ 1 सेकेन्ड 1 मिनटसम्म कन्ट्रोल गर्न सक्नुहुन्छ होइन, त्योभन्दा बढी त्यो सक्नुहुन्न।
हाम्रो मुटु मान्छे मरेको नि कति समय चलिरहेको छ अरे, आँखा 24 घन्टासम्म हेरिरहेको छ अरे, तर सास गएपछि मान्छे चाहिँ लास भयो, मऱ्यो भन्छ मान्छे।
लास, यही श्वासको लागि मानिस कति भोटबाजी गरिरहेछौँ त, छाड मछाड होइन।
हो न त्यो श्वास देखिन्छ न छाम्न सकिन्छ, खालि अनुभूति गर्ने नै हो,
हो त, हो त। हजुर, महसुस गर्ने हो
महसुस गर्ने हो। कति इम्पोर्टेन्ट छ त लाइफ, हेर्नु त, यस्तो इम्पोर्टेन्ट लाइफलाई त अनि रमाइलो होइन, सरल सहज बनाएर बाँच्नु पऱ्यो नि त, बुझ्नु पऱ्यो नि जीवन।
है त। धन सम्पत्ति त के हो र? हो त।
त्यत्तिकै मैले यति इम्पोर्टेन्ट जीवन पाएको छैन भनेर त्यो जीवनलाई कुकर्म नराम्रो कर्ममा लगाउनु भएन, सत्कर्म गर्नु पर्यो, राम्रो सोच विचार गर्नु पर्यो, राम्रो मान्छेसँग सङ्गत गर्नु पर्यो, राम्रो विचार राख्नु पर्यो, खानु पर्यो, लगाउनु पर्यो।
राम्रो कुरा खानु पर्यो, राम्रो कुरा लाउनु पर्यो होइन।
तपाईँ भन्नु न, मान्छे एउटा तपाईँ गाडीमा पेट्रोल हाल्नु जाँदा कहाँ राम्रो पाइन्छ भनेर खोज्दै हिँड्छ मान्छे, यहाँ राम्रो पाइन्छ, यहाँ मिसावट छैन भने त्यहाँको पेट्रोल हाल्छ भने हाम्रो शरीर यति इम्पोर्टेन्ट, हामीले जे पाए त्यही खाइदिने त खानु भएन नि।
अनि के डम्पिङ साइट हो र हाम्रो शरीर होइन?
हो शरीर हो, जे गर्दा नि हो नि, त्यो भएर त राम्रो चिज खानु पर्यो होइन, बचाइराख्नु पर्यो।
अनि हो त, बचाइराख्नु पर्यो आफ्नो रूप रङ्ग जिउडाल।
अब मान्छेको लाइफ त रुटिन पनि बन्दैन होइन के। एकजना दार्शनिकले अस्ति के भन्दै हुनुहुन्थ्यो भने कतिखेर सुत्ने कतिखेर खाने त्यो रुटिन बनाएर हुँदैन अरे।
हुँदैन।
तपाईँको शरीर र मेरो शरीर फरक छ, तपाईँलाई बढी निन्द्रा लाग्न सक्छ, मलाई कम लाग्न सक्छ, तपाईँलाई खाना बढी चाहिन सक्छ, मलाई कम चाहिन सक्छ।
हजुर।
अनि मान्छेले के गर्नुपर्छ भने जब निन्द्रा लाग्छ ऊ सुत्नु पर्यो, जब खाना मन लाग्छ भोक लाग्छ खानु पर्यो, जब थकाइ लाग्छ आराम गर्नु पर्यो। हरेक चिज प्रकृतिले बनाइदिएको छ नि त।
है, जीवनमा भोगेका धेरै कुराहरू छन्, हामीले यो छोटो अवधिमा सबै कुरा व्यक्त पनि गर्न सक्दैनौँ।
सकिन्छ।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर हजुर
यो एकदम प्रकृतिकै कुरा अघि भइसकेका छ होइन।
भइसक्यो।
भेटाउने छुट्टिने त के हो र संसारको रीत हो। आज बिछोड भएन भने भोलि फेरि भेटाउन गाह्रो हुन्छ। अन्त्यमा के भन्न चाहनुहुन्छ, यो कार्यक्रम कस्तो लाग्यो र के भावी योजना के छ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अब यो अन्तर्मन निकै सुन्दर कार्यक्रम भयो।
आज 116औं एपिसोड हजुरको।
116औं एपिसोडमा मलाई यहाँ निम्ता गर्नुभयो, असाध्यै खुसी लागेको छ।
हजुर।
यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अब यो 7 स्टार 4K टिभीलाई पनि म धन्यवाद दिन्छु। यो कार्यक्रम अझ राम्रो अझ सुन्दर बन्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, नमस्कार।
हजुर, आफ्नो अमूल्य समयलाई एकातिर पन्छाएर हाम्रो कार्यक्रममा आएर यसरी मिठा मिठा कुराहरू सेट गरिदिनु भयो। कुरा त धेरै हुन्छन् जीवनमा, सबैले सबैले आफ्नो किसिमका कुराहरू व्यक्त गरिरहेका हुन्छन्। हजुर पढाइमा पनि त्यतिकै दखल, निर्माता निर्देशक होइन, सबै कुरामा निपुण भएको व्यक्तिले आज मेरो कार्यक्रममा आएर धेरै कुराहरू सिकाउनु भएको छ दर्शकवृन्दहरूलाई पनि। हजुरप्रति म एकदमै आभारी छु भन्दै बिदा हुन चाहन्छु।
हस्, धन्यवाद।
सुनिहाल्नुभयो किसान पोखरेल नाम आफैमा एक्स्ट्रा, कृष्ण नाम अपभ्रंश हुँदै इन्डियामा बस्नु भएको सुरुदेखि किसन किसन भन्दाखेरि आफ्नो नेपाल फर्किँदा किसन किसन भन्दाखेरि कृष्णलाई चाहिँ बिगारेर किसान नाम नामाकरण हुन पुगेको व्यक्ति आफैमा निर्माता निर्देशक हुनुहुन्छ। भोलिका दिनमा पनि यस्तै यस्तै कार्यक्रममा विज्ञहरूलाई लिएर आउने बाचा गर्दै आजको कार्यक्रमबाट के कस्तो यहाँहरूले सन्देश पाउनुभयो अब त्यो त हेरेर सुनेर मात्रै थाहा पाउनुहुनेछ भन्दै आजको कार्यक्रमबाट म रश्मि भट्ट पनि बिदा हुन चाहन्छु। अर्को कार्यक्रममा अवश्य भेट्ने बाचा गर्दै जय नाट्येश्वरी।
अन्तर्मन। कला र संस्कृतिका कुरा।